दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रवि लामिछानेलाई नख्खु कारागारमा आइपुग्नुभएको छ। उहाँ चाहिँ यही गाडीमा चढेर आउनुभएको छ। हेर्नुहोस्, यहाँ चाहिँ सयौँ मिडियाकर्मीहरू, शुभचिन्तकहरू उहाँलाई छोड्ने र प्रशासनले, जेल प्रशासनले चाहिँ हामी राख्न सक्दैनौँ, सुरक्षाको कारण बताइरहेको छ। र यसरी उहाँ चाहिँ यो गाडी चढेर आउनुभएको छ। हेर्न सक्नुहुन्छ, रवि लामिछाने यही गाडी चढेर आउनुभएको छ। यहाँ चाहिँ प्रहरीहरूले सुरक्षा दिइरहनु भएको छ। पछि यो नख्खु जेल हो, तपाईँहरूलाई देखाइरहेका छौँ। रवि यहाँभित्र हुनुहुन्छ। अब चाँडै नै फेरि रिहाई हुने र केही समयको लागि उहाँको पार्टीलाई जिम्मा दिने भन्ने कुरो चाहिँ भइरहेको छ। र कुन समयमा उहाँलाई छोड्ने हो थाहा छैन, तर चाँडोभन्दा चाँडो चाहिँ छोड्ने कुरा हामीले जानकारी छ। यहाँ त धेरैजनाले वेटिङ गरिरहनु भएको छ उहाँको निम्ति र धेरै मिडियाकर्मीहरू पनि अहिले यहाँ न्युज कभरेज गर्नलाई आइपुग्नु भएको छ, कुराकानी गरिरहनु भएको छ। हामीले हेर्न सक्छौँ, यसरी बातचितहरू भइरहेको हामीले देख्न सक्छौँ। अब रवि फेरि आफूलाई जेल फर्केका छन् नख्खु जेल। अनि अहिले नेपालभरि नै जो जो भागेका छन् 13,000 भन्दा बढी चाहिँ कारागारबाट निस्केका व्यक्तिहरूलाई जेल प्रशासनले चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरू फर्कनुहोस् भनेपछि रवि पनि त्यसको आज्ञा पालन गर्दै आएको देखिन्छ। अनि यहाँ चाहिँ रविले आफ्नो सुरक्षाको निम्ति केही हुन्छ भनेर यहाँ क्यामेरा पनि जडान गर्नुभएको छ। र यसरी रासोपाका सभापति रवि लामिछानेको अहिलेको अवस्था यस्तो छ। अब यहाँ चाहिँ लट्ठी लिएर चाहिँ के गरेर चाहिँ हिँड्यो भने थाहा भएन। गाडी आइपुगेको छ, के को लागि अब थाहा भएन, के को लागि आइपुगेको छ,
खोइ भेन त आहा,
बिहान आएको छ होइन, अब जानु हुने हो कि भन्ने यहाँ यो प्रकारको रवि लामिछानेलाई अब चाँडै कागजपत्र लिएर उनको पार्टीलाई जिम्मा लगाउने कुराकानी भइरहेको छ।
अब जानुहुने हो।
ए बन्दुक लिएर, बन्दुक लिएर केही हुन्छ भनेर यसरी चाहिँ आएको देखिन्छ। अब प्रहरीले लौरोसहित उहाँहरू कता जानुभयो थाहा भएन। अहिले चहल पहल बाक्लो नख्खुमा भइरहेको देख्न सकिन्छ।
यहाँ उसालो त्यत्रो फोन नउठाने मैले समातेर लिएर आएँ।
ए चाहिँ यस्तो अवस्था छ। नख्खु एरियाको अवस्था यस्तो छ अहिले। पुरै यहाँ धेरै उहाँहरूका शुभचिन्तकहरू, कार्यकर्ताहरूको भेला जस्तो एकदमै जाम जस्तो भइरहेको देखिन्छ। हेर्न सक्नुहुन्छ पुरै यहाँ व्यक्तिहरू जम्मा हुँदै हुनुहुन्छ। यसरी बाहिरको दृश्य हो यो, हेर्न सक्नुहुन्छ। यहाँ यो नख्खु फुल पुलिसको यो स्टेसन हो, तर यो पुरै अहिले प्रहरी छैन। प्रहरीले सुरक्षा दिन हामी सक्दैनौँ भन्ने कारणले पनि उहाँलाई छोड्ने प्रक्रिया अगाडि बढाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण मान्छेहरू यसरी रविको निम्ति उभिएका छन् न्युज कभरेज गर्नलाई। र उहाँको शुभचिन्तकहरूले उहाँलाई यसरी कुरिरहेको छन् रवि लामिछानेको निम्ति। ल साथीहरू, लाइन गएको अवस्था छ। अब लाइन गएपछिको अवस्था हामीले यहाँ नख्खुमा हेर्न सक्छौँ। गाडीहरू हिँडिरहेको अवस्था छ। रवि लामिछानेलाई यहाँ पर्खिने मानिसहरूको ताती रहेको छ। यहाँ हाम्रो जिएनजी युवाहरू पनि यसरी यहाँ छन्, पुरै यहाँ हेर्न सक्नुहुन्छ। लाइन गएपछि अहिले सामान्य अवस्थामा फर्किएको छ। त्यति बाक्लो मात्रामा चाहिँ सवारी साधन चलेको छैन। मानिसहरू दायाँ बायाँहरू पर्खिरहेका छन्।
अहिलेको अवस्था यस्तो रहेको छ। रवि लामिछानेको निम्ति उहाँ आफूलाई यहाँ आत्मसमर्पण गरिसक्नुभएको छ, आउनुभएको छ र उहाँ चाहिँ अहिले उहाँ यहाँभित्र हुनुहुन्छ। प्रशासनले चाहिँ हामी उहाँलाई राख्न सक्दैनौँ भनेर चाहिँ यसरी उहाँ यहाँभित्र प्रहरीले दिइरहेछ भने यहाँ चाहिँ उहाँको गाडी, यही गाडीमा चाहिँ रवि लामिछानेले आफूलाई समर्पण गर्नुभएको छ। फेरि यो नख्खु जेलमा चाहिँ उहाँ फर्किनु भएको छ र जेल प्रशासनले चाहिँ तपाईँलाई राख्न सक्दैनौँ भन्ने कुरो गरेको छ। यहाँ चाहिँ सयौँ उहाँको चाहिँ शुभचिन्तकहरू, मिडियाकर्मीहरू आएको देखिन्छ। र एउटा गाडी चाहिँ मोटरसाइकल एउटा गयो। अहिले चाहिँ यो अस्थायी जेल रहेको छ, के गेट रहेको छ।
यहाँ पुलिसहरू उभिएको देखिन्छ, केही पुलिसहरू उभिएको देखिन्छ।
रवि लामिछाने अहिले आइपुगिसकेका छन् नख्खु जेलमा। उहाँ यही जेलमा रहनुभएको छ, नख्खु जेलमा, र उहाँ आज नै रिहा हुने कुरा रहेको छ। अहिलेको अवस्था नख्खु जेलमा यस्तो रहेको छ, हेर्न सक्छ। यो नख्खुको रोड हो। यसरी उहाँलाई यो नख्खु जेलमा बाहिर मानिसहरूले कुरिरहेको अवस्था देखिन्छ। पुरै बत्ती पनि अहिले बल्यो झलमल्ल। यहाँ अब पुरा भिड बिस्तारै बाक्लो अवस्थामा भइरहेको अवस्था देख्न सक्छौँ। अब यहीँ जेएनजीको आन्दोलनपछि रविलाई यहाँबाट चाहिँ निकालिएको थियो र उहाँको सँगसँगै सम्पूर्ण बन्दीहरू निस्केका थिए र त्यसपछि जेल प्रशासनले सम्पूर्ण बन्दीहरूलाई आउनलाई आह्वान गरेपछि रवि आज यसरी आएका छन् र प्रशासनले, जेल प्रशासनले आफूले अब यहाँ राख्न नसक्ने सुरक्षाको कारण भनेर देखाएको छ र उहाँ चाहिँ यही गाडीमा यहाँसम्म आएर आफूलाई समर्पण गरेका छन् र अब उहाँ चाँडै यहाँबाट रिहा हुने कुराकानी रहेको छ। कागजपत्रहरू मिल्दैछ होला। र अवस्था चाहिँ अहिले यस्तो रहेको छ नख्खु ललितपुरबाट। र जेएनजी युवाहरू पनि यहाँ आइरहेका छन्।